यस्तो लाग्छ कि रविलाई थुन्दा पनि रविको क्रेज चाहिँ थुनिएन जस्तो पो फिल हुँदै थाल्छ।
रविलाई यस्तो पाराले सरकारले रवि रास्वपा सिद्ध्याउँछु भनेर लाग्यो नि।
होइन, रवि नआइकन त मर्दिनँ होला।
हो, यही हो है त।
यो रवि नआइकन म मर्दिनँ। त्यो आएको दिन त आएको दिन भएको 2-4 दिन पछि।
होइन, त्यसपछि पनि मर्ने होइन नि त, कस्तो कुरा
सुन्नुहोस् न, 2-4 दिन पछि उसमा मजा आने यसरी छोरो त हो, यसो गरेर अँगालो बसेर गएर मुखा चुप्पा खाएर म 5000 रुपियाँ ला तेरो गाडी चाउरी परेछन्, तँ चिया खाइ छोरो राख भनेर म दिन्छु हातमा।
ए बाबा, यति भए पनि गिदी भएको छ त मान्छे, यति भए नि गिदी भएको छ नि त। तपाईँले समाचार सुन्दाखेरि रवि लामिछाने भन्ने मान्छेलाई करोडसम्मका धरौटी राखेर जहाँ गयो ती धरौटी राखेर जेलमा राखेको राखै गरेर पूर्व पश्चिममा लिएर गएर राखिएको छ। यो जनताले देखेको छ। अनि अर्को समाचार के सुनेको छ? गीता बस्नेतलाई दुर्गा प्रसाईलाई जेल हाल्नलाई सहयोग गरे बापत बिदा स्वीकृत गरेर पैसा खान दिन्छ शारदा घिमिरे।
दुर्गा प्रसाईलाई जेल हाले बापत?
बापतको उपहार हो नि त, बिदा स्वीकृत गरे हो नि त शारदा घिमिरेले।
शारदा घिमिरे भनेर चाहिँ के हो?
त्यसलाई इन्डियामा महाकालीलाई शारदा भन्छन्। त्यो शारदा बिहार चाहिँ थाहा छ नि तपाईँलाई?
थाहा छ।
त्यो शारदा घिमिरेले त्यो गरेको। अनि अर्को माया राईलाई विष्णु पौडेल अर्थमन्त्री भन्ने आठानी पौडेलले खुद आफैले पैसा दिएर धरौटी राख्न दिएर बाहिर निकालेर ल्याएको।
आफैले?
आफैले त हो त नि। 10 महिनासम्म सदना हाजिर नभएर फरार भएको मान्छेलाई अनि संसदमा लिएर आएर तलब हालिदिएर खाता तलब हालिदिएको 3 दिनका दिन अदालत गएर 10 लाख धरौटी राखेर निस्केर हिँडे। अब यो पैसा कसले दिया, कसले निकालबाट नदिया भन्ने? 10 महिनाको पैसा एक मुठा हालिदिएर धरौटी राख्ने पैसा तपाईँको शुक्रबार खाता पैसा हाले, शनिबारदेखि हल्ला गर्न थाले, पत्रिका लेख्न थाले, आइतबार छोडिदिए, सोमबार लिएर गएको, 11 बजे छिराएको, 2 बजे 10 लाख धरौटीमा निकालेर हिँडिहाले। त्यो अर्को ऋषि पत्नीलाई सबैभन्दा पहिला त्यो के अरे यसको कास्टिङ नै त्यही हो। ऋषि पत्नीलाई 11 बजे हाजिर भएर फरार लिस्टमा राखेर लेखा समितिबाट राजीनामा दिनुपर्छ भन्दा भन्दै 1 बजे 10 लाख धरौटीमा चेट रिहा हो।
रिहा।
अनि त्यस पछाडि कहाँ के अगाडि बढेको छ भन्ने थाहा छैन, करोडौँ हिनामिना छ, प्रत्यक्ष संलग्न छ। धनलक्ष्मी गुरुङको हालत यस्तै छ। हामीले प्रष्ट रूपमा भनेका छौँ, धने गुरुङले त्यो छोडपत्र गरे होइन है, नपत्याउ। धने गुरुङले राजीनामा दिया, राजीनामा दिएर दिया श्रीमतीसँग नाच्न हिँड्न पाइन्छ। जस्तो प्रचण्डले राजीनामा दिए होइन कटवाल काण्डमा, त्यस पछाडि दुईचोटि फेरि प्रधानमन्त्री भएको भएन, राजीनामा दिए पछाडि फेरि लिन पाइन्छ। छोडपत्र भने त छोडेर हिँड्या हो, छोड्या होइन है, यो राजीनामा दिया हो। यो जनताले प्रष्ट रूपमा स्पष्टसँग सुन्यो। अब मूल्याङ्कन के गर्छ डिसिजन भने नेपाली जनताले यो रवि लामिछानेलाई गरेको व्यवहार देख्यो र यिनका मान्छेहरूलाई गरेको व्यवहार दुईटा देख्यो। त्यो देखे पछाडि यिनीहरू भनेका लुट्न आएका लुटेरा र चोर हुन्, केही गर्छु भन्ने मान्छे आएको रहेछ र त जेल हाले यिनीहरूले सके हो। त्यो भए पछाडि जनताको मनमा माया पलायो, आशा पलायो, अनि यी हरकतहरू हुन थाले। र लेखेर राख्नुहोस् न, यो अहिले रवि लामिछानेलाई साउनभित्रै निकाल्नु पर्यो भनेका छन्, साउने पानी छल्न नदिने भनेको छ। ऊ भित्र बसे पछाडि मोटा आयो क्या, बोसो भरियो, रास्वपाको भोट बढो। यही पाराले रविलाई भित्र राखे राखे गर्ने भयो। 35 लाख भोट हामी भन्न थालिहाल्यौँ नि, 35 लाख भोटमा बहुमत आउँछ भन्यौँ हामीले। 35 लाख भोट हाल्छ जनताले, समानुपातिक हो र प्रत्यक्ष 35 लाख भोट हुँदाखेरि 100 जना प्रत्यक्ष सांसदले जित्छन्। अहिलेको अवस्था कस्तो भइसक्यो भने नि, रास्वपाको चुनौती के थाहा छ? चुनावमा गर्ने चुनौती के थाहा छ? उठ्ने उम्मेदवार भोटको चिन्ता छैन रास्वपालाई, भोट गाउँले आफै हाल्ने भइसके। चिया खाँदाखेरि रास्वपा भनेर गफ गर्न थाल्यो भने नि 4जना मान्छेले के पनि भन्दैनन्, सत्य बोलौँ गलत बोलौँ, रवि ठिक छ भनौँ भने नि चियाको पैसा म तिर्छु दाइ भन्छ होइन गाउँमा चिया पसलमा चोकमा।
गाउँमा
अनि काङ्ग्रेस र एमाले कोही कार्यकर्ता आउँछ नि, अब तपाईँले के कहाँलाई के नाम राखे? मलाई अस्ति एउटाले त्यो टाइमरी खतिवडा भनेर रह्यो, त्यो उसलाई के नाम राखे है तपाईँले? कस्तो तपाईँ जतिको मान्छेले यस्ता बेजती कुरा गरेर भयो नि भनेर भन्यो एउटाले। के अरे के अरे के अरे के अरे तिनले गरे हरकत दाइले बोल्न छोड्नु हुँदैन, झन्डै कपलकै खाइदियो, कपलकै जम्मै वरिपरि लाएर। त्यो टाइमरी खतिवडा टाइमरी नभने के भन्ने, मटन थापालाई मटन थापा नभने के भन्ने, सरदार राणालाई सरदार राणा नभने के भन्ने? गल्ती के बोलेको छ दाइले?
भनेर। अब मैले त काहीँ केही गर्नै नपर्ने, मलाई जिस्क्याउँदै थियो पूर्व काङ्ग्रेस, म पूर्व काङ्ग्रेस साथीभाइ जिस्किँदै थियो, झन्डै झन्डै अर्काले हात हालेको ठाउँको ठाउँ।
ठाउँको ठाउँ
अनि मान्छेलाई बाहिर त्यतिकै हो भने त्यो मेरो मात्रै अनुभव होइन नि, यो त जानकारी खड्गप्रसाद गिरीलाई पुऱ्याएको छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
निको छु।
अनि जनै पूर्णेको दिन पनि आज हिँड्नुभएछ त बाहिर बाहिर?
मैले बिहान जनै परिहालेँ, ऋषिजीलाई सम्झिहालेँ होइन, ऋषिहरूलाई, सप्त ऋषिहरूलाई।
घाँटीमै झन्डा को धमला?
आज ऋषि तर्पणी हो नि त, ऋषि तर्पणी नै हो, रक्षाबन्धन पनि हो होइन।
ए ऋषि तर्पणी
ए नबन्धु बलि राजा भनिहालियो, चलमा चल भनिहालियो होइन।
के अरे ए न
जम्मै हट्याएकै मेरो शुद्ध नआउला, त्यही भएर नहुने।
ए
ए नबन्धु बलि राजा होइन, then महेन्द्रो महाबल भन्ने
त्यो भनेर चाहिँ के हो थाहा छ?
अब यो संस्कृतबाट भनेको हो। बलिराजा छन् नि, ती सहित राखेर लक्ष्मीले घर नछोडुन् होइन, बलिराजको जत्तिकै दान गर्न सक्ने होइन। ए नबन्धु बलिराजा मेन्द्रो हो के महाबल, त्यो के त्यो भनिन्छ, त्यो पुरै नभएको हुनाले मैले छोडिदिएको यो उनीहरूलाई होइन। रक्षामा चलमा चल भनेर भनिन्छ क्या,
तर मैले सुनेको चाहिँ बलि राजालाई बाँधेको डोरो भन्दा पनि बलियो तरिकाले चाहिँ यो डोरोले तिमीलाई रक्षा गरोस् भनेर बाँधिन्छ अरे क्या।
रक्षाबन्धनको लागि बलियो डोरोले तिमीलाई रक्षा गरोस्, अनि त्यसपछि गएर रक्षामा चलमा चल, रक्षा भएर बस भनेर होइन।
अनि बलि राजालाई चाहिँ किन बाँधेको रहेछ?
दानमेन्द्रो होइन, रक्षामा चल, ल छोडिदिउँ।
छोडिदिनु छोडिदिनु, ठिक छ। यो अब
अब त्यसलाई सम्झिरह्यो भनेदेखि आउँछ अलिअलि, तर सधैँ प्रयोग नगरे हुनाले थाहा भएन। त्यो आजै जनै पिँढिया दिन मात्रै सम्झिन थाले पछाडि कण्ठ रहँदैन।
अस्तिको दिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो भने पत्र पत्रिका पनि पढ्न दिँदो रहेछ रविलाई कारागारभित्र, सानो एउटा बुकरोमा राखेको रहेछ, बाहिर पनि निस्किन दिँदो रहेछ, पञ्चायतमा भन्दा पनि कठोर यातना जसरी राखेको रहेछ भन्नुभयो। हिजोको दिन बिहानै नयाँ पत्रिकाले यी यस्तै कोठामा चाहिँ राखिएको छ भनेर एउटा एआई जेनेरेटेड कोठाको पनि फोटोसहित उसले एउटा फिचर बनायो, त्यो पनि सनसनीपूर्ण भयो होइन। उनलाई बाहिर निस्किन दिँदैन, अँध्यारो कालकोठरी जस्तो छ भन्ने कुरा आयो होइन। फेरि बेलुका पखै तपाईँको के आयो भने अन्नपूर्णले के लेख्यो भने एसी सहितको सुविधा सम्पन्न कोठामा बसेका छन् रवि लामिछाने, आलिसान जेलमा बसेका छन् भनेर लेख्यो होइन। भरे त्यो एसी भएको काहीँ कतैबाट पनि स्वतन्त्र पुष्टि हुन सकेको छैन, किनभने त्यहाँ गएर आउने मान्छेहरूले पनि एउटा फ्यान चाहिँ हामीले देखायो हो, एसी देखाएको छैन भने। त्यतिसम्म त ठिकै थियो, तर आज बिहानको खबर के आयो थाहा पाउनुभयो होला। हिजो रातिको घटना, कैलाली कारागारमा कैदीबन्दीहरू बीच झडप हुँदाखेरि एकजनाको मृत्यु भयो। त्यहाँ अहिले पनि सुरक्षाकर्मी छिर्न सकेका छैनन् भन्ने कुरा आइरहेछ र कैदीबन्दीकै नियन्त्रणमा चाहिँ टोटल कारागार छ। त्यहाँ मानवाधिकारको होइन हनन भयो भनेर मानवाधिकार आयोगहरू पनि त्यहाँ अब जाँदैछन्, के के गर्दैछन् होइन। यो सबै कुराहरू जसरी आइरहेछ नि, मलाई चाहिँ कता कता क्या अलिक षड्यन्त्रको दुर्गन्ध आइरहेको जस्तो पो लागिरहेछ।
हुनसक्छ। तपाईँको एकाएक गतिविधिहरू परिवर्तन हुनु भनेको मौसममा परिवर्तन आउनु भनेदेखि भारी वर्षा वा बाढी आउँदैछ भन्ने कुराको देखिन्छ, त्यसलाई लिन सकिन्छ। किनभनेदेखि एउटा साना साना कुराहरूबाट त्यो चाहिँ अब झिझाले मुढो पोल्ने भन्ने त्यो रहन सक्छ।
होइन, त्यस्तै जसरी कैलाली कारागारमा चाहिँ कैदीबन्दी बिच झडप हुँदाखेरि एकजनाको ज्यान गयो नि, भोलि भैरवा कारागारमा पनि त्यस्तै भयो भने के गर्ने?
त्यस्तो भयो भनेदेखि त षड्यन्त्र गर भन्ने अर्काले, मदन भण्डारीको जस्तो छानबिन समिति बना भन्ने अर्काले, नबनाउने अर्काले जम्मै गरेर भइहाल्यो नि। त त्यही त हो नि, चलिरहेको भने होइन भने त्यही नामबाट अर्कोले लिएर आउँछ। उही के अब रोग लाग्यो, बिरामी भयो, कोहिनोर भन्ने फिल्म बनाएको थियो, चलेको थिएन, श्रीकृष्ण श्रेष्ठ भारतमा लिएर गइएको थियो, उपचार गर्दा गर्दा भुक्लुकै मऱ्यो। कोहिनोर यहाँ चल्यो अनि करोडौँ रुपियाँ पैसा कमायो। अब भाग्य त हाम्रो खड्का, श्वेता खड्कासँग दोस्रो बिहा गर्नेको भाग्य फुट्या हो त्यो, मर्या त श्रीकृष्ण श्रेष्ठ हो नि त, उसको भाग्यले साथ दियो, त्यो सम्पत्ति त उतापट्टि पुग्यो नि त, उपभोग गर्न को निस्किन्छ भन्ने कुरो हो।
पुगेन होला त्यो पैसा त बिचरा उहाँले पाउनु भएको भएन। म त अझ पनि डाउटमा छु, किनभने नेपालमा फिल्म चलाएर पैसा दिन्छन् भन्ने कुरामा चाहिँ म ढुक्क छैन, किनभने 25 लाख रुपियाँ लगानी आफ्नै हातले गरेको, 10,000 रुपियाँ फिल्मको लिएको मै हो।
त्यो मलाई थाहा छ, फिल्ममा डुब्नेहरूको धेरैको थाहा छ। पैसा पाउँदाखेरिका मान्छेहरूले, पाउने मान्छेहरूले, फिल्मबाट प्रगति गर्ने मान्छेहरू पनि हामीले चिनेका छौँ।
होइन, फिल्म भनेको छ अरूलाई गरी खाऊ भनेर आफ्नो सम्पत्ति सिद्ध्याइदिनु रहेछ कि
त्यो त म कस्तो कुरो गरेँ, जम्मा फिल्म हलबाट राज्यलाई जनता छोराले के अरे 500 रुपियाँ पैसा तिर्दाखेरि 300 रुपियाँ कर हुन्छ। सिनेमामा जति कर कहाँनिर हुन्छ भने तपाईँले सिनेमामा जति कर अरू कोही कतै छँदै छैन। मनोरञ्जन कर, स्थानीय विकास कर, चलचित्र विकास शुल्क प्लस भ्याट जोडेर 500 पुग्ने हो
टिकटको।
टिकटमा। पहिला टिकट दर लेखिन्छ, त्यस पछाडि गएर मनोरञ्जन कर त्यो राज्यले लाने, स्थानीय विकास कर, चलचित्र विकास शुल्क जम्मै जोड्दाखेरि जति हुन्छ त्यसमा 13% भ्याट जोडे पछाडि टिकट बन्छ। टिकट बन्ने त्यसरी हो। अनि त्यो पैसा लिएर आइसके पछाडि फिल्मवालाले फिल्म बनाउँदाखेरिको लागत कटाएर रहेको पैसाको नाफा राखेर लिएर जानुपर्छ।
अनि सुन्नु न, आज तपाईँले देख्नुभयो रवि लामिछानेको घन्टीघरमा त्यो कटआउट राखेर बाँकी छ
अनि पढ्नु है, मैले अलिकति भन्दै थिएँ। अनि रवि लामिछानेको त्यो मलाई चित्त बुझेन र पत्याइनँ मैले। हिजो तपाईँले अहिले उठाएको प्रश्न, बाबुराम कामीले आरनपट्टि गएर हेरेर आए जस्तो लाग्यो मलाई।
किन
घरपट्टि भएदेखि बसिया ठाउँ राम्रो देखिन्थ्यो, आरनपट्टि त अब गोल सोल अनि त्यो के अरे त्यो कोलाती खलाती कि के भन्छ नि त्यो बनाएको हुन्छ, त्यस्तै देखेर आएको हो कि जस्तो लाग्यो मलाई।
किन भन्नुहोस् त?
किनभने आजसम्म रवि लामिछानेले पत्र पत्रिका नि पढ्न नपाएको र एकदम कष्टपूर्ण जीवन बिताएको भए नि त्यहाँ होइन, त्यसमा काहीँ कतै केही हुँदैन थियो। हेर्नुहोस् अहिलेसम्म रिपोर्ट आउनु पर्दैन
होइन, त्यो त कारागारले भन्यो त पैसा नभएर हामीले पत्र पत्रिका किन्न सकेका छैन भनेर, उहाँ फ्यान त किन्न सकेका रहन्छ देख्नु भएन।
होइन। अनि 17वटा फाइन त उसैले किनिदियो अरे भने होइन होइन।
अनि अनि
अनि बजेट कति हुन्छ भनेदेखि कारागारभित्र सञ्चालकलाई चाहिँ बहुत गाह्रो छ। 31 रुपियाँ हो भात दाल भात खाएको, मैले धेरै पटक खाएको छु।
कारागारमा कहाँ खानुभयो तपाईँले? त हिरासतमा पो खानुभयो,
हिरासतमा खाए पनि जेलमा खाए पनि जहाँसुकै भए पनि 31 रुपियाँ हो नि त दिनको दाल भात तरकारीको।
सरकारले बिहोर्ने
सरकारले बिहोर्ने त्यो रेट त्यो राखेको छ त आजको दिन पुग्छ। अहिलेसम्म कारागार व्यवस्थापनमा गएर अहिले सोध्नु त 31 कि 33 रुपियाँ पैसा जम्मा ती कैदीहरूले खाने खानामा
31 रुपियाँमा त एक गिलास चामलले आउँदैन होला।
एक। त्यही भएर त अनिखेर 40 लिटर पानीमा 1 किलो दाल मुसुरोको दाल मिसाएर नुन र बेसार ट्याक्क पुऱ्याएर अनिखेर भात पसिँदाखेरि बेला बेला त्यो मुसुरोको दाल पनि पर्छ क्या
पानी बाहेक।
पानी बाहेक दाल र भात खाँदाखेरि। अनि 31 रुपियाँ पर्छ भन्दै थिएँ। यस्तो के खुवाएको भने मैले 31 रुपियाँ पर्छ भन्दै थिएँ।
बजे बजे गऱ्यो तपाईँको फोन है, आइफोन हो के अरे, फोन होइन आइफोन।
के भन्दा अहिले त मेरो आइफोनै हो।
त्यही त सुन्नु न, अब आज घन्टीघरमा तपाईँले देख्नुभयो रवि लामिछानेको कटआउटमा चाहिँ राखी बाँध्नेहरूको भिड, मान्छेहरू हेर्नुहोस् त धुरु धुरु रुँदै राखी बाँधिरहेका छन्। व्हिल चेयरमा गएको चाहिँ लेडिजहरूले राखी बाँधिरहनु भएको छ होइन, तपाईँको राखी बाँधेर रुनु भएको छ कोही होइन। यस्तो लाग्छ कि रविलाई थुन्दा पनि रविको क्रेज चाहिँ थुनिएन जस्तो पो फिल हुँदै थाल्छ।
रविलाई यस्तो पाराले सरकारले रवि रास्वपा सिद्ध्याउँछु भनेर लाग्यो नि, जुन बदनाम पात्रले अर्कालाई लगाएको आरोप, चोरले त्यसले चोरेर जाँदैछ भने जस्तो कुरा होइन। हामी कथामा भन्छौँ नि, स्याल आयो के चिल आयो चिल आयो भनेर स्यालले कुखुरा हरायो भने जस्तो त्यो गरे जस्तो सरकारले व्यवहार गर्यो। त्यसकारण त्यहाँ जम्मा भएर त्यो गतिविधिहरू आयो। र मलाई एउटा कुरो त्यो पनि मन परेन है फेरि, घन्टी घरमा विभिन्न राख्ने यो पार्टी भित्ते टिभीको कार्यकर्ता हाते टिभीको भयो जस्तो लाग्यो मलाई।
के कुरा भन्नुहोस् त? भन्नाले
अब रविले भित्ते टिभीबाट पार्टी सिर्जना गरे, कार्यकर्ताहरू युट्युबबाट प्रचार प्रसार गरेर अगाडि बढिरहेका छन् अनि हाते टिभी हुने।
होइन, जनतालाई त बुझाउनु पऱ्यो नि त। तपाईँले देख्नुभयो त्यो हिजो सुमना श्रेष्ठ र त्यो एकजना आमाको संवाद क्या, बाबु म अहिले मर्दिनँ, म अहिले मर्दिनँ, रवि लामिछाने जेलबाट नछुटिकन म मर्दिनँ भनेर उहाँ धुरु धुती रुनु भयो।
एउटा कुरो के छ भनेदेखि मैले देखेको छु धेरै मान्छेहरूमा
कि त्यो नाटकै हो त? त्यो नाटक गर्न लागेको
नाटक गर्न लागेको नि होइन, छन् भने बजारमा मान्छे छन्।
बजारमा हो र गाउँ। आज त मेरै बाले समेत त भन्नुभयो यो काङ्ग्रेसबाट केही हुँदैन अब भन्दै।
त्यो त काङ्ग्रेस एमाले माओवादीबाट त हुँदै हुँदैन, किनभने मान्छेले मूल्याङ्कन अब आफै ए बाबा यति भए पनि गिदी भएको छ त मान्छे, यति भए नि गिदी भएको छ नि त। तपाईँले समाचार सुन्दाखेरि रवि लामिछाने भन्ने मान्छेलाई करोडसम्मका धरौटी राखेर जहाँ गयो ती धरौटी राखेर जेलमा राखेको राखै गरेर पूर्वपक्षमा पठाउँदा लिएर गएर जेलमा पूर्वपक्षमा लिएर गएर राखिएको छ। यो जनताले देखेको छ। अनि अर्को समाचार के सुनेको छ, गीता बस्नेतलाई दुर्गा प्रसाईलाई जेल हाल्नलाई सहयोग गरे बापत बिदा स्वीकृत गरेर पैसा खान दिन्छ र यो शारदा घिमिरे
दुर्गा प्रसाईलाई जेल हाले बापत
बापतको उपहार हो नि त, बिदा स्वीकृत गरे हो नि त शारदा घिमिरेले राजेन्द्र ओलीको।
शारदा घिमिरे भनेर चाहिँ के हो फेरि?
त्यसलाई इन्डियामा महाकालीलाई शारदा भन्छन् होइन। अनि त्यो शारदा बिहार चाहिँ थाहा छ नि तपाईँलाई, त्यो शारदा घिमिरेले त्यो गरेको।
थाहा छ, थाहा छ, थाहा छ।
अनि अर्को माया राईलाई विष्णु पौडेल अर्थमन्त्री भन्ने आठाने पौडेलले खुद आफैले पैसा दिएर धरौटी राख्न दिएर बाहिर निकालेर ल्याएको आफैले त हो त नि।
आफैले
10 महिनासम्म सदना हाजिर नभएर फरार भएको मान्छेलाई अनि संसदमा लिएर आएर तलब हालिदिएर खाता तलब हालिदिएको 3 दिनका दिन अदालत गएर 10 लाख धरौटी राखेर निस्केर हिँडे। अब यो पैसा कसले दिया, कसले निकालबाट नदिया भन्ने? 10 महिनाको पैसा एक मुठा हालिदिएर धरौटी राख्ने पैसा तपाईँको शुक्रबार खाता पैसा हाले, शनिबारदेखि हल्ला गर्न थाले, पत्रिका लेख्न थाले, आइतबार छोडिदिए, सोमबार लिएर गएको 11 बजे छिराएको, 2 बजे 10 लाख धरौटीमा निकालेर हिँडिहाले। जातमा त्यो अर्को ऋषि पत्नीलाई सबैभन्दा पहिला त्यो के अरे यसको कास्टिङ नै त्यही हो। ऋषि पत्नीलाई 11 बजे हाजिर भएर फरार लिस्टमा राखेर लेखा समितिबाट राजीनामा दिनुपर्छ भन्दा भन्दै 1 बजे 10 लाख धरौटीमा चेट रिहा हो।
रिहा
अनि त्यस पछाडि कहाँ के अगाडि बढेको छ भन्ने थाहा छैन। करोडौँ हिँडाबिना छ, प्रत्यक्ष संलग्न छ।
अनि
धनलक्ष्मी गुरुङको हालत यस्तै छ।
कहाँ भने अनि धनलक्ष्मी गुरुङ र तपाईँको धनराज गुरुङको त भेट भयो अरे नि त। अनि
त्यो त किन्नु हुँदैन त। अनि
रास्वपाले त हनिमुन मनाएको के हो यो भनेर के आरोप लगाएछ पब्लिक?
त्यो जबै राख्न हामीले पहिले रास्वपाले भनिरहनै पर्दैन नि, हामीले प्रष्ट रूपमा भनेका छौँ। धने गुरुङले राय त्यो छोडपत्र गरे होइन है, नपत्याउ। धने गुरुले राजीनामा दिए, राजीनामा दिए श्रीमतीसँग नाच्न हिँड्न पाइन्छ। जस्तो प्रचण्डले राजीनामा दिए होइन कटवाल काण्डमा, त्यस पछाडि दुईचोटि फेरि प्रधानमन्त्री भएको भएन। राजीनामा दिए पछाडि फेरि लिन पाइन्छ। छोडपत्र भने त छोडेर हिँड्या हो, छोड्या होइन है, यो राजीनामा दिया हो, राजीनामा दिया हो
ए यो चाहिँ राजीनामा, ए राजीनामा
होइन, डिभोर्स होइन त्यो।
मात्रै दिया हो, डिभोर्स होइन त्यसो भए।
अनि त्यो राजीनामा दिए देखेपछि यो जनताले प्रष्ट रूपमा स्पष्टसँग सुन्यो। अब मूल्याङ्कन के गर्छ डिसिजन? तपाईँले हाम्रो फेरि नेपालीहरूको मन कस्तो छ, तपाईँ र म मोटरसाइकलमा सर जाँदैछौँ, एउटाले होइन बिआरसिआर बाइक लिएर आएर झन्डै हामीलाई ठोक्यौँला चाहिँ गरेर वराङ राङ गर्दै लिएर आयो। हाम्रो मुखबाट अनायासै निस्किन्छ, कहाँ गएर मर्नलाई निक्लेको, यस्ता त पृथ्वीका बोझ मरे नि हुने भनेर हामी सरापिहाल्छौँ। सराप्छौँ, सराप्दैन, झन्डै हाम्रो मोटरसाइकल लडाउन आँटेर ट्रिया पारेर अगाडि बढेको मान्छे देखेपछि कस्तो सराप छ त्यो मान्छेलाई होइन। अनि त्यो सरापिया मान्छे एकछिन पछाडि नलिन्चोक आइपुग्यो, नलिन्चोक टिप्परको टायर मुनि परेर ऊ भुग्लो मऱ्यो भने नि हामी हाम्रै मोटरसाइकल रोकेर हाम्रै मोटरसाइकलको ट्याङ्कीको तेल झिकेर त्यो टिप्परमा आगो लाउँछौँ। अघि मरोस् भनेर सराप दिए मान्छे सराप लागेर पग्लगै मरो त्यो मान्छेलाई होइन, उसले जाँड खाएर चलाएको थियो, रफ चलाएको थियो, अनि ड्राइभरको गल्ती छैन, टिप्पर लाइनमा थियो, त्योसँग हामी मतलब गर्दैनौँ। मान्छे मरो मरो भने पछाडि ज्यानले नि टिप्पर देखे यो त यमराजै हो, जलाइहाल्छौँ हामी हाम्रै मोटरसाइकलको तेल झिकेर भने नेपाली जनताले यो रवि लामिछानेलाई गरेको व्यवहार देख्यो र यिनका मान्छेहरूलाई गरेको व्यवहार दुईटा देख्यो। त्यो देखे पछाडि यिनीहरू भनेका लुट्न आएका लुटेरा र चोर हुन्, केही गर्छु भन्ने मान्छे आएको रहेछ र त जेल हाले यिनीहरूले सके हो। त्यो भए पछाडि जनताको मनमा माया पलायो, आशा पलायो, अनि यी हरकतहरू हुन थाले। र लेखेर राख्नुहोस् न, यो अहिले रवि लामिछानेलाई साउनभित्रै निकाल्नु पर्यो भनेका छन्, साउने पानी छल्न नदिने भनेका छ, निकाल्छन्। मलाई जहाँसम्म लाग्छ विदेशी कस्तो विदेशी भूराजनैतिक चलखेल होइन र एकाएक रवि लामिछानेको बाहिर निस्किने प्रसङ्ग आयो र भूराजनैतिक चलखेल छैन भने यहीँभित्र एउटा आन्तरिक चलखेल छ भने सर्वाधिक बलियो पोइन्ट भनेको काङ्ग्रेस र एमाले रवि लामिछाने, शेरचन्द्र ओली तिनटैले न यिनीहरूको आन्तरिक सहमतिमा रवि लामिछाने बाहिर निकाल्ने तर्खरमा लागे।
ए काङ्ग्रेस एमाले निकाल्छन्?
र
भित्र राख्दा झन् गाह्रो भयो।
ऊ भित्र बसे पछाडि मोटा आयो क्या, बोसो भरियो, रास्वपाको भोट बढो। यही पाराले रविलाई भित्र राख्या राख्या गर्ने भयो। 35 लाख भोट हामी भन्न थालिहाल्यौँ नि, 35 लाख भोटमा बहुमत आउँछ भन्यौँ हामीले। 35 लाख भोट हाल्छ जनताले,
35 लाख मात्रै समानुपातिक भोट आयो भने कस्तो होला?
समानुपातिक हो र प्रत्यक्ष 35 लाख भोट हुँदाखेरि 100 जना प्रत्यक्ष सांसदले जित्छन्। अहिलेको अवस्था कस्तो भइसक्यो भने नि, रास्वपाको चुनौती के थाहा छ? चुनावमा गर्ने चुनौती के थाहा छ? उठ्ने उम्मेदवार भोटको चिन्ता छैन रास्वपालाई, भोट गाउँले आफै हाल्ने भइसके।
त्यही त भने म तपाईँ सुन्नुहोस् है, मलाई एकजना मेरै आफन्त एकदमै निकटको नातेदारले फोन गर्नुभयो, तपाईँले पनि चिन्नुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अब त यो काङ्ग्रेस साङ्ग्रेसतिरबाट होला जस्तो छैन, बरु रासोपातिर लाग्नु पर्ला क्या हो, उस्तै उस्तै छ जनमत भन्नुहुन्छ कि उहाँ त।
अनि
काङ्ग्रेसको भन्दा बराबर जनमत छ अब त
इज्जत छ भने चिया खाँदाखेरि रास्वपा भनेर गफ गर्न थाल्यो भने नि चारजना मान्छेले के पनि भन्दैनन्, सत्य बोलौँ गलत बोलौँ, रवि ठिक छ भनौँ भने नि चियाको पैसा म तिर्छु दाइ भन्छ होइन, गाउँमा चिया पसलमा चोकमा।
गाउँमा
अनि काङ्ग्रेस र एमाले कोही कार्यकर्ता आउँछ नि, अब तपाईँले के कहाँलाई के नाम राखे, मलाई अस्ति एउटाले त्यो टाइमरी खतिवडा भनेर रह्यो त्यो उसलाई के नाम राखे तपाईँले, कस्तो तपाईँ जतिको मान्छेले यस्ता बेजती कुरा गरेर भने भनेर भन्यो एउटाले, के रे के रे के रे के रे तिनले गरे हरकत, दाइले बोल्न छोड्नु हुँदैन, झन्डै कपलकै खाइदियो, कपलकै जम्मै वरिपरि लाएर। त्यो टाइमरी खतिवडा टाइमरी नभने के भन्ने, मटन थापालाई मटन थापा नभने के भन्ने, शरणार्थी राणालाई शरणार्थी राणा नभने के भन्ने, गल्ती के बोलेको छ दाइले भनेर। अब मैले त काहीँ गर्नै नपर्ने, मलाई जिस्क्याउँदै थियो पूर्व काङ्ग्रेस, म पूर्व काङ्ग्रेस, साथीभाइ जिस्किँदै थियो, झन्डै झन्डै अर्काले हात हालेको ठाउँको ठाउँ।
ठाउँको ठाउँ।
अनि मान्छेलाई बाहिर त्यतिकै हो भने त्यो मेरो मात्रै अनुभव होइन नि, यो त जानकारी खड्ग प्रसाद गिरीलाई पुऱ्याएको छ।
ए त्यही भएर यिनीहरू अत्तालेका छन्।
अनि अतालिएको यस्तो भयो नि त, खड्ग प्रसाद गिरीले तिमीहरू गणतन्त्र दिवस मनाउनलाई यहाँ आओ भने, राजेन्द्र ओलीको त्यत्रो कार्यक्रम छ होइन, त्यो राजेन्द्र ओलीको कार्यक्रमलाई काउन्टर दिनलाई खड्ग प्रसाद गिरीले होइन त्यहाँ सडकमा आओ एमाले आओ भनेर बोलाएको गणतन्त्र दिवस मनाउनलाई। यति त्यो 1500, त्यसमाथि पनि मोटरसाइकलदेखि बाहिर राखेका मान्छेले भाइरल बनाएर ओइ झोले ओइ झोले ओइ केपीको छोरो भनेर त्यस्ता भिडियो बनाए होइन। अनि त्यो 1500 मान्छे आए पछाडि ओली व्यापक रिसायो, कार्यकर्ताहरू भेट्न जान्छ नि त बालुवाटार, गए पछाडि तिमीहरू किन नआएको, त्यति हो मान्छे एमालेको, के अरे भने दाइ भने हो बा, सबैलाई आउनु भने हो बा, के गर्नु, अहिले त खुलेर निस्किनै हुँदैन, झोलेहरू हिँडे भन्छन्, झोले भएर बर्बाद भयो बा भने पछाडि ए तिमीहरूलाई झोले हुन लाजले तिमीहरू नआएको, ल उसो भए मै झोले भनेको ओलीले,
त्यसो ए
मै झोले, नत्र झोले हुनै होइन। खड्ग प्रसाद गिरीलाई झोले बन्नुपर्ने अवस्था छ अहिले,
कार्यकर्ताले नपत्याउनु पछि
नपत्याएको नि त त्यो हालत त्यो छ। अब कार्यकर्ताले बाटोमा भेट्दाखेरि एमाले भन्दैन नि पहिला ओहो हाम्रो सचिवज्यू, ओडाको सचिवज्यू, अनि हाम्रो अध्यक्षज्यू होइन, ओहो कमरेड भन्थे नि, आयो झोले ए झोले चिया खान्छस् भन्छन् अहिले।
होइन। यसो हेर्छु तपाईँको सङ्गठन पनि गाउँ गाउँमा पो तपाईँको व्यापक बनाइसकेको रहेछ। अहिले त तपाईँको पहिला चाहिँ तपाईँको एक दुईजना मान्छे यसो होइन कार्यकर्ता भनेर भेटेको जस्तो देख्थेँ, अहिले त रास्वपाको सामान्य भेटघाट गर्दा पनि टिम त ठुलै हुन थालेछ कि।
म तपाईँको अचम्मित कसरी भएको छ भनेदेखि मेरो गाउँमा अहिले मेरो गाउँमा तपाईँले जाँदाखेरि बाटो छ नि, मैले तपाईँलाई भने नि, मैले चन्दा उठाएर रड बोकेर आफूले बनाएको पुल बनाऊ भने नि, 14 लाख रुपियाँ चन्दा उठाएर मैले मेरो घर जाने पुल बनाउँदाखेरिको होइन, म लागि परेको त्यतिखेर एमालेका दुईजना, एकजना मेरो भतिजो, अर्को कुमार भट्टराई भन्ने मान्छेले होइन अथक रूपमा साथ दिएर तिनजना मिलेर जहाँ कसरी हुन्छ त्यसलाई सम्पन्न गर्ने गरी लागेका थियौँ हामी तिनजना। त काङ्ग्रेस एमाले भन्ने थिएन हामीलाई, हामीलाई गाउँको पुल बन्नुपर्ने थियो। चन्दै उठाएर भिगैमा आएर बनाएको हो भने भिगैमा आएर जम्मा 3 लाख रुपियाँ पैसा गाविसले दिएको थियो, अरू बाँकी ऋण काटेर हात थापेर यतिसम्म गरियो कि स्कुलको पैसा विद्यालयको छ नि, मेलम्ची खानेपानीले अलिकति मुआब्जा दिएको थियो, त्यो पैसा रड किन्ने पैसा नभएर कपाली तमसो गरेर ल्याप्चे हानेर मैले त्यो पैसा झिकेर लिएर आएर रड किने।
युवराजजी होइन, साझी राख्या पूर्व गाविस अध्यक्ष एमालेको, अनि ऋण खाने बोधराज नेउपाने कपाली तमसु गरेर सार्वजनिक संस्थाको विद्यालयको पैसा कपाली तमसु गरेर मुद्दा हाल्दाखेरि साह्रै फस्ने उनीहरू, त्यो पैसा विद्यालयको पैसा अन्त पैसा नपाएर त्यसरी पैसा झिकेर लिएर आएर गाउँले सितै दिनु हुँदैन, काज गर्नुपर्छ भने काज गरे पछाडि ल्याप्ची हानेर पैसा ऋण लिने मान्छे म, जबकि त्यो गैर कानुनी काम हो। संस्थाको पैसा कपाली तमसु गरेर ऋण पैसा हाल्न पाइँदैन। र पनि त्यसरी हामीले पुल बनायौँ। अनि मैले तपाईँलाई भनिनँ चुनावमा मै उठे होइन, अनि त्यो पुल प्रयोग गर्ने र अहिलेको कालो बाटो हिँडेर जाने मान्छे त्यो बाटो गाउँको माझबाट लिएर जाने एक्लै झगडा गरेर गाउँले हाने ढुङ्गा छेङ्लाई यसरी टाउको छोपेर बस्ने मान्छे म गाउँको माझबाट लिएर जाँदाखेरि पिच बाटो गाउँमा पुगिन्छ। अब म तपाईँलाई भन्छु, मेरो पुरै घर, मेरो घरमा कति भोट रे? 32 भोट। पुरै वडाको खनाउँदा मेरो कति भोट? 16 भोट। मेरो गाउँको अहिलेको बाटोको माझा बाटो पनि तैँले झगडा गरे होस् भन्ने त्यहाँ काकाहरू अझै जीवित छन्, भाइहरू दाईहरू ती छन्। त्यो पुल बनाउँदाखेरि त खट्या थिइस्, तिमीहरूले खट्या जिङ्गाएर पहिला यसरी कसरी काम गरिछन् र अहिले यत्रो पैसा भएको बेला तिमीहरू जतिको मान्छे लागि पऱ्यो भएदेखि त गाउँ नै परिवर्तन हुने रहेछ भनेर भन्ने मान्छे अझै जीवित छन्। भोट कति? 16। घन्टीलाई भोट कति थाहा छ? 95। उम्मेदवार त्यहाँ देख्नै परेन। अहिले तपाईँलाई थाहा छ काङ्ग्रेसको कार्यालय छ त्यहाँ। मैले नेपाली काङ्ग्रेसको हो सभापति कार्यकाल चलाएँ एउटा, त्यो कार्यकालमा बैठक राख्दाखेरि मैले 20 जना मान्छे त्यो 20-22 जनाको समिति बनाएको थिएँ। कोरम पुऱ्याउन मलाई धौधौ थियो। यहाँबाट मेरो काका जाने रे भन्ने हल्ला सुने होइन, बस्न हुँदैन थियो, कार्य समितिका मान्छे मात्र होइन अरू पनि थपिन्थे, नत्र यहाँबाट काका नजाने भए पछाडि मैले कोरम पुऱ्याउन सक्दिनँ थिएँ गाउँमा। हेर्नुहोस् है। अनि त्यो भएपछि त्यो ठाउँमा अहिले के अरे थाहा छ तपाईँलाई? केटाहरूले 500-500 रुपियाँ पैसा उठाएर होइन 15-20 हजार रुपियाँ पैसा जोडेर घर गाउँमा खाली झन्डा बनाइहाले, त्यो ब्यानर बनाइहाले, टोपी बनाइहाले, चियापान समारोहसहित गाउँले जमाइला लिएर आएर होइन रवि दाई हाई हाई भनेर पार्टी कार्यालय उद्घाटन। जिल्ला कार्य समितिको मान्छे पनि नचाहिने, वडा कमिटी के न पालिका स्तरको मान्छे पनि नचाहिने, वडा कार्यालय गठन गरे। भोलिपल्ट 10 नम्बरमा रे, पर्सिपल्ट त्यो 12 नम्बरको रे, अनि 7 नम्बरको रे। ल हिजो रवि लामिछाने आफै गएका दिन फुल फेज मण्डन देवपुरको कार्यक्रम बनाउन सकेका थिएन। उसको जन्मिया गाउँ क्या रवि लामिछानेको जन्मेको पालिका, त्यहाँ वडाको कार्यक्रम र मासतिर थाहा नपाइकन त्यति जम्मा गरेछन्। हेर्नुहोस् है। अर्को कुरो अहिले त्यो सिग्नेचर गर्न लागेको ठाउँमा यसो गरेर हेर्दाखेरि यिनीहरूका घरा मान्छेले बुढीले त भने भोट हाल्दैनन्, सही गर्न चाहिँ आएछन् भनेर यसो हेरेर बसो, मान्छे त्यस्ता छन् कसैले नपत्याएको होइन, अलिकति इज्जत भएको वडा त चाहिँ उठ्छु नि भनेर उठ्दाखेरि गाउँले नि भोट दिने खाले मान्छे त खोइ सही गरे भनेर मलाई काङ्ग्रेसजनहरूले भने। अब मैले पनि हेरेँ देखेँ, तैँले भनेको कुरो, तैँले भनेकै क्याटेगोरीको मान्छे छ, क्याटेगोरीको त्यही मान्छे हो। 64 साल देखिया छस् होला नि, 74 साल देखिया छस् होला नि, भोट गन्दा त थिएन त, टाउका गर्ने त तेरो वडामा पुरै वडामा अहिले पनि लाइन राखे त कहाँ तेर्छन् त। जितो त विष्टले, माओवादीले जितो त अस्ति वडा अध्यक्ष। हेर त्यही हो गतिविधि, यिनीहरू तिनै होइनन्। अब यो सबै मान्छे गन्न गन काङ्ग्रेसलाई तैँले बाहिर निकालेर जुलुसमा हिँडाउन सक्छस्? सक्दैनस्। यिनले छोड्छन्? छोड्दैनन्। यिनको जुलुस जम्मै गए पछाडि छ नि, जसलाई नेता माने त्यही भइदिन्छ। हिजो म कसलाई मोहनबहादुर बस्नेतलाई चुनाव हराएर कसले आएको थाहा छ? राजकुमार श्रेष्ठले। मोहनबहादुरले ओइ राजकुमार यहाँ आइज भने पछाडि हजुर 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 दाइ, हजुर दाइ के थियो व्रत नगर भने पछाडि थरक्क थर्किने मान्छे थियो। तर चुनाव कसले हराइदियो? राजकुमार श्रेष्ठले। कसलाई? टेरामस बस्नेतलाई। कहिले? 64 सालमा। श्रीमान श्रीमती नै जितेका राजकुमारका। अहिले ऊ कहाँ छ के छ नामो निशान छैन। समय त्यो माओवादीबाट जिते होइन त 64को निर्वाचनमा राजकुमार श्रेष्ठले टेरामस बस्नेत हराइदियो।
कुन माओवादी पार्टीबाट होला?
जबकि टेरामस भयो भने त ओइ राजकुमार यहाँ आइज भने पछाडि खुर्र हजुर दाइ के भन्नुभएको के भन्नुभएको भन्दै जाने मान्छे हो।
भनेपछि यिनीहरूलाई आकलन छ कि तपाईँको अब 84मा चाहिँ चमत्कार हुनेवाला छ भन्ने कुरा यिनीहरूले बुझिसक्यो।
अनि एक एकदम एकदम तपाईँको यो अहिलेको 83को मङ्सिरसम्म के चैतसम्म वैशाख असारसम्म भनौँ न, यो आर्थिक वर्षभित्र चाहिँ तपाईँको कुनै एउटा इमान्दारहरूको झुन्ड छुट्टै किसिमको निस्कियो भनेदेखि त्यसले यो नयाँको मत विभाजन गर्न सक्छ।
बालनको पार्टी भनौँ न, सिधै
यो भित्र पाउनु बालेनको भनौँ या दुर्गा प्रसाईदेखि लिएर गएर अरू इमान्दारै मान्छेहरूको पुरञ्जनहरू मिलेर माधव नेपाल, भीम रावल होइन, यो
दुर्गा दाईको त दुई सिट हो नि, एउटा स्वागत नेपाल र एउटा दुर्गा दाईको हो नि।
सुन्नु न, जोसुकै होस्, जोसुकैको भए पनि त्यस्तो खाले एउटा निक्ल्यो भने विभाजनमा केही फरक पर्न सक्ला नत्र। अनि यही बिचमा कलर रिभोल्युसन भनी मैले होइन कि काङ्ग्रेस एमालेमा फुट पैदा भयो भनेदेखि यहाँ अर्को किसिमको एउटा सडक आन्दोलन हुनसक्छ, दक्षिण एसिया हुनसक्ला, त्यो हुनसक्छ अहिले। तर आगे साल 83 लागिसके पछाडि कसैले पार्टी खोलेर पनि त्यो रासोपालाई थेग्न सक्दैन र यो यिनीहरूले पनि जोगाउन सक्दैनन्, यी सुध्रिनु पनि पर्दैन, जनताले सडक आन्दोलन पनि गर्दैन। 2083 पछाडि गएर एकैचोटि ब्यालेट वार हुन्छ। ब्यालेट वारमा शेरचन्द ओलीलाई बाँचे भने नि घाटा लिएर गएर त्यो हिटिङ थेरापी दिँदाखेरि जिउँदो मान्छेलाई हुने डाहा यिनीहरूलाई घरमा बेडमा सुत्दाखेरि हुन्छ, बाँचिराख्यो भने
जिउँदो मान्छेलाई पोल्दा हुने दा।
डाहा त्यो मान्छेलाई, जिउँदै मान्छेलाई त्यो हिटिङ थेरापी दिने ठाउँमा लिएर गएर जिउँदै राखियो भने कस्तो पोल्ला, कसरी उरेला, त्योभन्दा बढी डाहा शेरचन्द ओलीलाई हुन्छ। त्यो परिणाम आउँछ, हेर्नु न।
तर उहाँहरूले के मिनिमाइज गरिरहनु भएको त? जस्तो तपाईँले भन्नुभयो इन्टेलिजेन्स रिपोर्ट त छ बालुवाटारमा, त्यो खबर त पुगिसक्यो भन्नुभयो, तर उहाँहरू सुध्रिनेतर्फ त छाँटकाट छैन। अझै पनि उहाँहरू गिरिबन्धु कसरी बेच्ने भनेर भूमि विधेयकमा त अझै पनि बल गरिरहनु भएको छ।
अहिले
कार्यकर्तालाई जमिन कसरी बाँड्ने भन्ने विषयमा उहाँहरूको अझै पनि रसाकसी चलिरहेकै छ।
छ छ छ
अब मिडियालाई कसरी बन्द गराउने, आवाज कसरी बन्द गराउने भनेर सिडिओ कार्यालयमा दर्ता गराउन परिपत्र जारी भइसकेको छ होइन?
दर्ता गर्ने उनीहरू अब यिनीहरूको गतिविधिहरू सोसियल मिडियाले लिएर गयो। यो सोसियल मिडिया नै तान्दिन पायो भनेदेखि यिनीहरूलाई ब्रेक गर्न सकिन्थ्यो कि भन्ने भयो। अनि शेरचन्द ओलीले के भन्थ्यो भनेदेखि रवि भनेको रास्वपा हो, रास्वपा भनेको रवि हो भनेर शेरचन्द ओलीले भन्थे होइन। अनि रविको पार्टी नै हो, हामीले भन्दाखेरि रविको पार्टी हो त्यो होइन, हामीले त्यसरी भनेकै हो। अनि त्यो हुँदाखेरि रविलाई लिएर गएर जाग्दे पछाडि त यिनीहरू सिद्धिहाल्छन् भनेर नरहे बाँस नरहे बाँसुरी नबजे बाँसुरी भनेर रवि लिएर गएर थन्काए यिनीहरूले। तर यहाँ के भयो भने नि त्यो दबदबे अहिलेका ती फुलहरू छन् नि त बाटामा, कतिपय चिजहरू हाँगो काटेर काट्दाखेरि पनि फुल्छ क्या, फल्छ, लडेकै ठाउँबाट पलाएर आउँछ। पारिजातको बोट पनि क्या, पारिजातको बोट काटेर माटोमा फालिदिनुहोस्, त्यहीँबाट फेरि पलाएर आउँछ।
ए पारिजातको बोर्ड जस्तै भयो, त्यस्तै भयो रवि।
रास्वपा त्यस्तो भयो, रास्वपा आफै पलायो अहिले।
अनि सुन्नु, मैले एउटा कुरा नबुझेँ क्या, यो काङ्ग्रेसको दुईवटा महामन्त्री बडो बौद्धिक लाग्थ्यो क्या मलाई। यिनीहरू युवा पनि हुन्, यिनीहरूले पायो भने केही गर्छन्, खराबी त गरेका छन्, यी राम्रै मान्छे होलान् भन्ने ठानेको। अस्ति त के भन्छन्, के रे अदालतको आदेश मान्दिनँ, तिम्रा बाको अदालत हो भनेर रविकै ऊ पढेर सुनाएछन्। त्यतिसम्म त ठिकै थियो। अब पुरानो भयो भन्दैमा भातै खान छोड्ने, के पिज्जा बर्गर मात्रै खाने त त्यसो भयो भने त्योसँग पनि ठिकै थियो क्या। तर उनले एउटा कुरा के भने सबैभन्दा धेरै मान्छे त 33 दिन रवि लामिछाने गृहमन्त्री भएको बेला भिजिट भिसामा गएका रहेछन्। 33 दिन रवि लामिछाने गृहमन्त्री भएको बेलामा सबैभन्दा धेरै गएको रहेछन् थियो क्या। अनि त्यसो हो भने त झन् रवि लामिछानेको पालामा त्यत्रो धेरै गएको रहेछ, भिजिट भिसामा त्यत्रो सेटिङ भएर रहेछ भने त झन् चाहिँ छानबिन समिति बनाउनु पर्ने त झन् देखियो। हेर्नुहोस् संसदीय छानबिन समिति। तर उनले एउटा कुरा मलाई बुझाउनु नसक्या, भिजिट भिसामा जानु र त्यो भिजिट भिसामा गएकासँग सेटिङ गरेर पैसा लिनु भने दुईवटा फरक कुरा होइन र?
फरक हो नि।
अहिलेको गृहमन्त्रीमाथि लागेको आरोप भनेको भिजिट भिसामा गएकाहरूसँग सेटिङ गरेर महिनाको कि कति दैनिक 50 लाख असुली गरे भन्ने हो नि त।
दैनिक 50 लाख रुपियाँ, अहिले 60 लाख भयो, अहिले 60 लाख हो।
अहिले लागेको एलिगेसन त त्यो हो नि त, रास्वपाको लडाइँ त्यो हो नि त। तर यी बुद्धि भएका महामन्त्रीले चाहिँ फेरि के भन्छन्, भिजिट भिसामा त त्यति बेला पो धेरै गाह्रो रहेछ नि त, त्यसो भए के रवि लामिछानेलाई मानव तस्करीसँग जोड्ने भन्छन् क्या।
यसलाई मैले सुन्नुहोस्, म यसले ब्याक पेपरको जाँच दिनलाई तयार गरेर आयो जस्तो लाग्यो मलाई।
यिनको मथिङ्गलमा यो कुरा किन नछिर्या?
एउटा पेपर ब्याक थियो, ब्याक पेपर जाँच दिनलाई तयार गरे जस्तो।
30 मिनट ब्याकग्राउन्ड बनाउन र 8 मिनट रवि लामिछानेलाई गाली गर्नलाई तयारीका साथ आएको थिए विश्वप्रकाश। योभन्दा बढी भन्नु पर्दैन। एक। दोस्रो, भिजिट भिसामा मान्छे को गयो कसो गयो भन्ने कुरोसँग हामीले भिजिट भिसामा गएका मान्छे, मेरो भाइ बुहारी पनि गएछन् अस्ट्रेलिया आज, अब भोलि फर्केर पर्सि फर्केर आउँदैछन्।
भिजिट भिसामा
मलाई आगे साल बोलाउँदैछ, अहिलेकै साल आउनु भन्दै थिएँ, अहिले सालमा आउँदिनँ भने मैले। हो, मलाई युरोपको लागि निमन्त्रणा छ, म 5-6 महिना जति अलिकति मेरो यता अलिअलि केही होइन कारोबारहरू मिलाउनु छ, यताउति गर्नु छ, त्यस पछाडि घुम्न थाले पछाडि फ्रेसली घुम्नुपर्छ भनेर भन्ने प्रस्ताव मैले राखेको छु। मलाई त्यो आह्वान छ। अर्को मेरो सबैभन्दा ठुलो तीर्थ जानु छ, गम होइन नगई नहुने तीर्थ छ मेरो, नाति गोठा होइन, मेरो नाति जन्मिएको छ, त्यहाँ पुग्नुपर्ने छ, म नगई बसेको छु।
कहाँ? ए अँ
यसलाई मैले घुस दिएर घुम्न जाने भन्ने हो? भिजिट भिसा यो भने होइन, भिजिट भिसा जसले जान मिल्दैन, जसको हैसियत छैन, जो यहाँबाट गएर भित्र गएर होइन भए हस्तिनापुरको राज नभए चपरे मुनिको बास भनेर हापेर आफ्नो डकुमेन्टेसनले हो, आइएल्स नभएको, टोफेल नभएको, स्वास्थ्यले साथ नदिएको, विविध कुराले, तर कमाउन त्यही ठाउँ जानुपर्ने मान्छे, त्यस्ता सब पैसा लिएर न्यून भिजिबिलिटीले खाएको र सेरे प्रचण्ड ओली जम्मैलाई बाँडेको, त्यो बाँडेको पैसाकोमा प्रश्न उठेको त एक।
होइन, यो सुन्नु न, यो गगन थापाले नै एउटा सुन्नु न, गगन थापाले नै एउटा इन्टरभ्यूमा भनेका रहेछन् कि पहिला होइन, मैले त्यो इन्टरभ्यू हेरेको छैन।
अनि पर्नुहोस् है, अब म भन्छु अलिकति
उनले फायरवुड टु फल्सहुड भन्ने एउटा के फायर होज टु फल्सहुड भन्ने एउटा थ्योरी रहेछ क्या। एकदमै के झुट कुरालाई पनि यसरी प्रचार गर्ने कि यसरी प्रचार गर्ने कि होइन, यति फ्रिक्वेन्टली प्रचार गर्ने कि होइन, त्यो सत्य होस् क्या, त्यो मान्छेलाई लागोस् कि यो सत्य होस्।
100 जनाले भने पछाडि झुट सत्य हुन्छ।
उनीहरूले अहिले के भनिरहेका छन् भने 33 दिनमा चाहिँ कतिजना उड्यो होला नि त क्या, त्यत्रो वर्ष गृहमन्त्री अरू हुँदाखेरि नउड्ने, 33 दिनमा कति उड्यो होला नि त होइन, त्यसको तथ्याङ्क त्यहाँ छैन।
अब सुन्नुहोस्,
एउटा कुरा हेर्नुहोस् है। अर्को कुरा, अहिलेको एलिगेसन, सोल एलिगेसन भनेको के हो भने गृहमन्त्रीले सेटिङ गरेर त्यहाँ आफूले त्यहाँको के भन्छ के अरे
600 जना उठ्दाखेरि 200 जना चाहिँ पैसा लिने हो, 400 जना आफ्नो सिस्टमले उठ्छन्।
त्यहाँको अध्यागमन प्रमुख आफू अनुकूलको मान्छे पठाए, उनीहरूले खटाएको मान्छे, तिनीमाथि अख्तियारले छापा हान्यो, मुद्दा चलायो अथवा इन्भेस्टिगेसनमा छन् र उनीहरूले खटाएको मान्छे भएको कारणले उनको पनि साँठगाँठ छ भन्ने एलिगेसन हो, पैसा खायो भन्ने एलिगेसन हो होइन।
पठाए हो। अब म तपाईँलाई स्पष्ट छ भनिदिन्छु, जम्मै छ, म भन्छु यो नारायण काजी हुँदाखेरि नि खाएको छ, यो रवि लामिछाने हुँदाखेरि पनि त्यो दैनिक पैसा उठेको छ।
तर रविले खाए त?
सुन्नुहोस्, पहन म भन्छु, जम्मै भनिदिन्छु म। त्योभन्दा अगाडि पनि फेरि यो पहिल्यैदेखि 64 सालदेखि नै चल्या भन्छ नि, 64 सालदेखि नै यसरी चल्या होइन नि, 64 सालतिर मेन पावरबाट अलिअलि मिलाउनेले भित्र कर्मचारीको सेटिङमा छिराएको हो पहिलाको थोरै हुँदाखेरि, त्यहाँबाट राम्रो कमाइ हुन थालिसके पछाडि राज्यले जानकारी भए पछाडि राज्यले भाग खोज्या हो। यो चल्दै लिएर गए पछाडि जब विदेशमा गएर मान्छेले दुःख पायो नि, दुःख पाएको मान्छे भिजिट भिसामा गएको थियो भन्ने कुराको जानकारी आए पछाडि सरकारले अब्जेक्सन उठाउन थाल्यो। यो 70-72तिरको कुरो हुनुपर्छ, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ यिनीहरूले मान्छे पठाउन नपाए पछाडि मेन पावरहरूले पैसा दिन थाले, अनि मन्त्री स्तरीय सेटिङ भयो, त्यस पछाडि पैसा सुरु भएको। अब म तपाईँलाई के भन्छु भने नि, रवि र नारायण काजीको सवालमा मेरो फरक मत छ। हेर्नुहोस् कसरी फरक मत छ भने, त्यहाँभन्दा अगाडि गिरिबन्धु ओलीले नियुक्ति गरेका मान्छे थियो अध्यागमनको। त्यसपछि गएर जब प्रचण्ड प्रधानमन्त्री भएर रवि लामिछाने पहिलोपटक गृहमन्त्री भएर हटेपछि, त्यो हटेको बेलामा पहिलाको मान्छे हटाइएर को थियो, त्यहाँ नियुक्ति पुगेको थिएन, जो अस्तिको तीर्थे छ नि, तीर्थेको पोस्टमा जाइरहेने मान्छे। त्यो बेलामा 17वटा मन्त्रालयको मन्त्रीको साउ थियो नानीबाबु दाहाल,
17वटा।
मन्त्रालयको मन्त्रीको साउ होइन, नानीबाबु दाहाल थियो। त्यो बेलामा रवि लामिछाने गृहमन्त्रीबाट आउट भएको, फेज आउट भएको, अनि राष्ट्रपतिको निर्वाचनको लागि तयारी भएको थाहा छ नि तपाईँलाई। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिलाई काङ्ग्रेसको भागमा दिएको, एमाले सरकारबाट बाहिर निस्किएको, एमालेका सरकार छोडिदिएको, काङ्ग्रेसको सरकार, बुझ्नु भएन, काङ्ग्रेस सरकारमा सहभागी नभइरहेको बेला कुलिङ पिरियडमा नानीबाबु दाहालले त्यहाँ मान्छे नियुक्ति गरेर पठायो। त्यसपछि नारायण काजी गृहमन्त्री भयो। अब नारायण काजी गृहमन्त्री भए पछाडि नानीबाबु दाहाल र नारायण काजी मिलेर बाँडेर खाएको भए म जान्दैन, होइन भने त डाइरेक्ट पैसा नानीबाबु दाहाल कहाँ जान्थ्यो?
डाइरेक्टै?
डाइरेक्ट नानीबाबु दाहाल कहाँ, नारायण काजीको पाला पैसा। अनि त्यस पछाडि त्यो नारायण काजी हटिसके पछाडि सरकार फेरि कसको बन्यो? यो रवि लामिछानेको गृहमन्त्री भयो। हो, नारायण काजी हटाएको त रवि लामिछानेले। रवि लामिछाने नियुक्ति भए पछाडि त्यो ठाउँमा नियुक्ति गरेको थाहा छ? नेकपा एमालेसँग आबद्ध कर्मचारी सङ्घको सदस्य खड्ग प्रसाद गिरीले रविलाई भनेर नियुक्ति गरे। यसमा मेरो एउटा भनाइ छ, रवि लामिछानेलाई त्यहाँबाट दैनिक 50 लाख कमाइ हुन्छ भने थाहा छ भने रविले खाछ, थाहा छैन भने रविले खा छैन भन्ने शब्द राखेको छु मैले। त्यो एमाले हो, खड्ग प्रसाद गिरीलाई त्यो भाग जान्छ। हेर्नुहोस्, त्यस पछाडि त्यो खड्ग प्रसादको हटिसके पछाडि सरकार काङ्ग्रेसको बन्यो। अनि त्यो मान्छेलाई निकालेर भागमा पऱ्यो के भागमा न्यून भिजिबिलिटीको भागमा आए पछाडि त्यो पैसा न्यून भिजिबिलिटीले लिएको, न्यून भिजिबिलिटीले त्यो पैसा एक्लै खाएको छैन। त्यो पैसा उसले ऊ पोस्टपेड मन्त्री हो, गृहमन्त्री हो, उसले प्रिमियम बुझाउनु पर्छ बुढा नीलकण्ठलाई, कण्ठसँग खाएको छ र अहिले पनि रोकिएको छैन, त्यहाँबाट मान्छे कुदेकै छ। त्यसको भाग अहिले त्यो खुमलटारलाई पनि छुट्याइयो। कुरो यति हो।
ए, अहिले खुमलटारमा पनि
खुमलटार त्यो दुई बुँदे गरेकै त्यही भागमा आएपछि
त्यस्तो पो रहेछ है।
अनि
अचम्म अचम्म कुरा छ। Thank you very much Potraji.
हस्त, नमस्कार।